नमस्कार, म प्रेमबहादुर कटुवाल, श्री हिमाली माध्यमिक विद्यालय भद्रपुर 1 झापाको शिक्षक। आदरणीय सर म्याडमहरू, यहाँहरूलाई मेरो युट्युब च्यानल मार्फत अघिल्लो भिडियोमा मैले स्कुलको लोगो बनाउने बारेमा केही कुराहरू सेयर गरेको थिएँ। सायद यहाँहरूले त्यो लोगो निर्माण गरिसक्नु भएको होला र आज म त्यही लोगोमा लोगो निर्माण भइसकेपछि त्यही लोगो राखेर विद्यालयको लेटर प्याड कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा यहाँहरूका बिचमा सेयर गर्न गइरहेको छु। यहाँहरूलाई स्वागत गर्दै आजको यस युट्युब भिडियोमा विद्यालयको लेटर प्याड निर्माण गर्नका लागि म यहाँहरूलाई पनि म सँगसँगै लैजान चाहन्छु। सर्वप्रथम हामी न्यू माउसलाई राइट क्लिक गरेर न्यू गरेर मैले नयाँ एउटा माइक्रोसफ्ट वर्ड डकुमेन्ट ओपन गरिसकेको छु र यसलाई म नामाकरण गर्नेछु। यो आज विद्यालयको लेटर प्याड निर्माण गर्ने भएकोले गर्दा म सोही कुरा यहाँ लेख्न गइरहेको छु। फाइलको नाम पनि विद्यालयको लेटर प्याड। मैले यो फाइल सेभ गरिसकेको छु सर म्याडमहरू। अब यसलाई म ओपन गर्दैछु र यो माइक्रोसफ्ट वर्डबाट लेटर प्याड बनाउने तरिका सजिलो रहेको छ। यहाँहरूले सहजै यो बुझ्न सक्नुहुनेछ। त्यसका लागि यहाँहरूलाई कुनै कठिनाइ हुने छैन। यहाँहरू अफिस 19 मा वा अफिस 7 जुनसुकैमा रहनु भए पनि यसको निर्माण विधि एउटै रहेको छ। त्यसले गर्दा यहाँहरूले सहजै यसलाई निर्माण गर्न सक्नुहुनेछ। आउनुहोस् सर म्याडमहरू, म यहाँहरूलाई सर्वप्रथम यो एमएस वर्ड पेज खुलिसकेको छ। अब यस पछाडि हामी सबैभन्दा पहिले यसको पेज लेआउट हामी मिलाउने गर्छौँ। त्यसले गर्दा यहाँहरूलाई म लेआउटमा जानका लागि अनुरोध गर्दछु र लेआउटमा हामी गइसकेपछि यो पेजको साइज, मार्जिन कति कति राख्ने भन्ने कुरा छ। त्यसका लागि हामी मार्जिनमा जान्छौँ। मार्जिनमा गएर हामीले त्यहाँ क्लिक गरिसकेपछि त्यो ड्रप डाउनमा क्लिक गरेपछि विभिन्न यी अप्सनहरू हामी पाउँछौँ र अहिले को यो अप्सन चाहिँ यो कस्टम मार्जिनमा रहेको छ। भनेको अगाडि नै मैले यहाँ सेटिङ गरेर मिलाएको आधारमा यो बसेको छ र यसलाई फेरि मिलाउनका लागि हामी कस्टम मार्जिनमै गएर कस्टम मार्जिनमा यहाँहरूले क्लिक गर्नु भने यस्तो खालको इन्टरफेस त्यहाँ खुलेर आउनेछ। र यहाँ अहिले के छ भन्दा टपमा 0.9 रहेको छ, लेफ्टमा 1 इन्च रहेको छ र राइट र बटममा 0.5 0.5 रहेको छ। यसलाई हामी लेटर प्याड भएको कारणले गर्दा टपमा 1 नै राख्न सक्छौँ हामी, लेफ्टमा पनि 1 नै राख्दा पनि केही फरक पर्दैन, अथवा त्यसलाई अलिकति कम बनाउँछु भन्दा 0.9 र बटममा पनि यसलाई हामी 0.9 नै बनाइदिउँ यहाँनिर र राइटपट्टि पनि 0.9 अथवा 0.8 राख्न हामी सक्छौँ, अथवा आवश्यकता अनुसार यहाँहरूले यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ। अथवा लेटरको साइज अनुसार हामीले बनाउने लेटरमा कति कुराहरू सब्जेक्ट म्याटरहरू के के कति राख्छौँ त्यो आधारमा पनि यहाँहरूले यसलाई थपघट गरेर परिवर्तन गर्न सक्नुहुन्छ। यसरी यो टप लेफ्ट र बटम राइटको मार्जिन सेटअप गरिसकेपछि यहाँहरूले ओके गरिदिनु होला र यो हाम्रो पेज सेटअप भइसकेको छ। अब यस पछाडि हामी लेआउटको काम हामीले सकिसकेका छौँ। अब त्यस पछाडि यहाँहरूलाई म इन्सर्ट ट्याबमा लाँदैछु। इन्सर्ट ट्याबमा गएर यहाँहरूले माउसको राइट क्लिक गरिदिनु होला र त्यस पछाडि सोझै यहाँहरू राइट साइडपट्टि हेडरमा आउनुहोला र हेडरमा आएर त्यहाँ यहाँहरूले क्लिक गर्नुभयो भने यो हेडरमा के के राख्ने, कसरी राख्ने भन्ने विभिन्न अप्सनहरू छ। यहाँहरूले बिस्तारै काम गर्दै जाँदा यी सबै अप्सनहरू थाहा पाउनुहुनेछ। सबै अप्सनमा बसेर यहाँहरूले आफ्नो लेटर प्याडलाई डिजाइन दिन सक्नुहुनेछ। अहिलेलाई म यो माथिकै ब्ल्याङ्क हेडरमै गएर यहाँ क्लिक गर्दैछु र यस्तो आइसकेको छ र यहाँ टाइप here भनेको छ। अब यहाँ माथि चाहिँ हामी विद्यालयको नाम ठेगानाहरू राख्ने गर्दछौँ। त्यसले गर्दा अब फेरि यहाँ आएर यो हेडर राखिसकेपछि अब कुन फन्टमा कसरी टाइप गर्ने भन्ने कुराका लागि यहाँहरूलाई म होम ट्याबमा जानका लागि लिएर जान्छु। र होम ट्याबमा गइसकेपछि अहिले यो क्यालिब्रीमा रहेको छ। हामी नेपाली अङ्ग्रेजी दुवै प्रकारको फन्टमा पनि हामी विद्यालयको लेटर हेड निर्माण गर्न सक्छौँ। त्यसले गर्दा म यहाँहरूलाई अहिले मैले गर्ने पहिलो नेपाली, त्यहाँबाट इङ्ग्लिस र नेपालीको लागि म कोकिला फन्टमा गएँ, जुन चाहिँ युनिकोड फन्ट अन्तर्गत को फन्ट हो यो। र यहाँनिर मैले टाइप गर्न खोजेँ यो कोकिला मङ्गल बढी सिएसमा आएको छ। यसलाई म फेरि कोकिलामै कन्भर्ट गर्छु। अब कोकिलामा आएको छ र म मेरो विद्यालयको नाम टाइप गर्दैछु, श्री हिमाली। अलिकति फन्ट सानो भएको छ, म यसलाई बढाउँदैछु। हिमाली माध्यमिक विद्यालय। माध्यमिक विद्यालय। र त्यस पछाडि यसलाई मैले हिमाली माध्यमिक विद्यालय ठेगाना भद्रपुर भद्रपुर भद्रपुर, त्यस पछाडि 1 कमा झापा झापा र मैले स्थापना पनि लेखेँ। स्थापना 2027। ल, मैले यति लेखेँ। सर म्याडमहरू, यसलाई म इङ्ग्लिस पनि बनाउन चाहन्छु र मैले यो नेपाली श्री हिमाली माध्यमिक विद्यालयको मुनतिर साइडमा कर्सर राखेर मैले इन्टर गरेँ भने यहाँ एउटा स्पेस आउँछ। यसलाई म इङ्ग्लिसमा लानका लागि मैले टाइम्स न्यू रोमन नै अहिलेलाई छनौट गरेँ। त्यहाँ म टाइप गर्न थाल्दैछु। मेरो युनिकोडमा रहेछ, यसलाई मैले इङ्ग्लिसमा कन्भर्ट गरेँ पहिले र त्यस पछाडि न्यू टाइम्स न्यू रोमनमा, टाइम्स न्यू रोमनमा मैले टाइप गर्न थालेँ र यसलाई म क्यापिटल लेटरमा लाने हुनाले क्याप्स लक थिचेर मैले टाइप गरेँ SHREE Shri Himali secondary school. ल, मैले विद्यालयको नाम लेखिसकेको छु र त्यसैलाई मैले कपी गरेर अलिक छिटो होस् भन्नका लागि, सजिलो होस् भन्नका लागि मैले यहाँ लगेर यसलाई यहाँ पेस्ट गरेर म यहाँ टाइप गर्दैछु भद्रपुर भद्रपुर 1 झापा झापा। त्यसै गरी म यहाँ स्थापनामा पनि त्यसै गर्दैछु र यहाँ पनि STD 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 2027 Bhadrapur 1 Jhapa STD मैले यसरी नै राखेँ। ल सर म्याडमहरू, अब यसको फन्ट हामी मिलाउन गइरहेका छौँ। हिमाली फन्ट 20मा छ, यो पनि 20मा छ। यसलाई मैले अलिकति घटाउन चाहेँ, यसलाई अलिकति सानो बनाउन चाहेँ मैले। त्यसै गरी भद्रपुरलाई पनि अलिकति मैले घटाउन चाहेँ, यसलाई पनि। त्यसै गरी एसटिडीलाई पनि मैले 14कै फन्टमा राखेँ। र यस पछाडि यी सबैलाई हामी सेलेक्ट गरेर यहाँहरूले सेन्टर गर्न सक्नुहुनेछ। र यस पछाडि अब श्री हिमाली सेकेन्डरी स्कुल चाहिँ अलिकति फरक छ, श्री हिमाली माध्यमिक विद्यालय चाहिँ अलिक साँगुरोमा रहेको छ। यसलाई बढाउनका लागि यहाँहरूले यो हिमालीलाई सेलेक्ट गर्नुहोला र त्यस पछाडि यो होम ट्याब अन्तर्गतको यो फन्ट सँग सम्बन्धित यो फन्ट को रिबन बारहरू अन्तर्गतको यो फन्टका टुल्सहरू यहाँ रहेका छन्। त्यो मध्ये यहाँनिर यो एरोमा गएर क्लिक गर्नुहोला र यहाँहरूले फन्ट देख्नुहुनेछ। यसलाई एडभान्समा यहाँहरू जानुहोला। यो एडभान्समा गइसकेपछि स्केल कतिमा राख्ने भन्ने छ, यसलाई बढाउन सक्नुहुनेछ यहाँहरूले। जस्तो 100मा राख्दा त्यस्तो हो भने 150%मा राख्दा कस्तो हुन्छ, ओके गरेर एकचोटि हेरौँ। यो यतिको पर पुगेको छ। यसलाई अझै फन्ट बढाएर पनि हामी हेर्न सक्छौँ, अलिकति ठुलो फन्टमा। ल मैले यतिको फन्टमा यसलाई राखेँ, 24को फन्टमा। अथवा यसलाई अझै बढाउँछु भन्नु भने यहाँहरूले त्यहीँ गएर क्लिक गरेर 150 भएको ठाउँमा क्लिक गरेर यहाँहरूले 200 बनाउनु भयो भने यो अझै बढेर जान्छ। यो चाहिँ ठिक छ जस्तो लाग्यो, मैले अहिलेलाई यति नै गरेँ। त्यसरी नै यो इङ्ग्लिसमा लेखिएकोलाई पनि यसलाई पनि त्यहीँ गएर क्लिक गर्नुहोला र त्यहाँबाट यो 100मा छ, यसलाई 150 बनाऊ, जसले गर्दा दुइटै बराबर होस् भन्न खोजिएको हो। ल लगभग यो दुइटै बराबर भएको अवस्था छ। अब यी तलकोलाई पनि यसलाई पनि हामी बढाउने प्रयास गरौँ। भद्रपुर एकलाई पनि यसलाई मैले 150मा राख्न चाहेँ। मैले 150 गर्दा भद्रपुर एक यसरी आयो। त्यसै गरी यो भद्रपुर 1 इङ्ग्लिसलाई पनि 150 नै गरौँ, त्यो कस्तो देखिन्छ। त्यस पछाडि हामी त्यसलाई फेरि मिलाउन पनि सक्छौँ। र त्यसै गरी मैले यो दुईटालाई एकैसाथ गरेँ 150। अघि नै पनि सबैलाई गरेको भए हुन्थ्यो, इङ्ग्लिस नेपालीमा फरक पर्न सक्छ कि भन्ने हिसाबले मात्र हो। र यसो गरेर हामीले यो फन्ट यसरी निर्माण गरिसक्यौँ। अब यस पछाडि यसलाई हामी कलर गर्न सक्छौँ सर म्याडमहरू। यसलाई यहाँनिर लगेर यहाँहरूले टेक्स्ट कलर गर्न पनि सक्नुहुनेछ यहाँबाट। र यो यहाँहरूलाई कुन कलर बेस्ट लाग्छ त्यही कलर चुज गरेर यहाँहरूले कुनै एउटा कलर चुज गर्नुहोला। अहिले मैले ग्रिन कलर राख्दै र यसलाई मैले बोल्ड पनि गर्दै। ल यति गरेपछि हामीले लगभग स्कुलको नाम र स्थापनाहरू लेखिसकेका छौँ। अब यहाँनिर हामी दुईटा कुरा यहाँ राख्न सक्छौँ। अझै विद्यालयको लोगो राख्न सक्छौँ हामी। त्यसै गरी चाहिँ विद्यालयमा भएको कारणले गर्दा सरस्वतीको फोटोहरू राख्न हामी सक्छौँ। त्यसका लागि हामी के गर्ने त भन्दा अब इन्सर्ट ट्याबमा जाने र विद्यालयको लोगो ल्याउने, पिक्चरमा जानुहोला। यहाँहरूले अगाडि पनि यो गर्दै आउनु भएको छ र मैले विद्यालयको लोगो अस्ति बनाएर अघिल्लो युट्युब भिडियोमा यहाँहरूसँग मैले सेयर गरेको थिएँ, त्यही नै लोगो मैले मेरो डिभाइसमा राखेको छु। त्यसैले म this डिभाइसमा क्लिक गर्दैछु र त्यहाँबाट मैले राखेको माई पिसीभित्र लगेर डी ड्राइभमा मैले राखेको थिएँ र हिमाली विद्यालयको लोगो एन्ड लेटर भनेर ठाउँ विद्यालयको लोगो यसैलाई मैले अहिले यहाँनिर इन्सर्ट गरेँ र यो लोगोलाई म यहाँ सानो गरेर यसलाई यहाँ राख्दैछु। यसलाई यसरी मैले यहाँ लोगोलाई यहाँनिर राख्ने प्रयास गरेँ। त्यसै गरी अब म अर्को एउटा पनि इन्सर्ट गर्न खोज्दैछु। सरस्वतीको फोटोलाई पनि मैले राख्ने प्रयास गरेँ। जस्तो कुनै एउटा फोटोलाई मैले यहाँ इन्सर्ट गरेर यसरी पनि हामी राख्न सक्छौँ भन्ने कुरा हो। यो राख्नै पर्छ भन्ने कुरा रहेन, सरहरूको आफ्नो इच्छा अनुसार यहाँहरूले राख्न पनि सक्नुहुन्छ भन्ने कुरालाई फोटो पनि ल्याउन सकिन्छ भन्ने कुरा मैले यहाँ बुझाउन चाहेँ। यसरी एकापट्टि विद्यालयको लोगो, अर्कोपट्टि सरस्वतीको फोटो राखेर पनि यसरी बनाउन सकिन्छ। मैले यही कुरा यहाँ राख्न चाहेँ। र त्यस पछाडि अब हामीले गर्ने गरेको हामी पत्र सङ्ख्या र चलानी नम्बर म त्यो लेख्न गइरहेको छु। सर म्याडमहरू, मैले फेरि कोकिला फोन्टबाटै मैले लेख्न चाहेँ पत्र सङ्ख्या र त्यसको मुनतिर चलानी नम्बर यसलाई हामी लेफ्ट साइड गरौँ। यहाँ ल्याएर यसरी लेफ्ट साइडमा राख्न सक्नुहुन्छ यहाँहरूले। र यसपछि हामी यहाँनिर यहाँहरूले डबल धर्का राख्न चाहनुहुन्छ भने हामी फेरि इङ्ग्लिस फन्टमै जाउँ। इङ्ग्लिस फन्टमा गइसकेपछि यहाँहरूले त्यहाँ मुनि इन्टर गर्नुहोला र इन्टर गरेर 3 पटक इक्वल टु साइन दिनुहोला र इन्टर गर्नुहोला। यो एउटा धर्का पनि यहाँ आउनेछ। हाम्रो कस्तो भइरहेको छ भनेर यहाँहरूले प्रिभ्यू पनि हेर्दै काम गर्न सक्नुहुन्छ। प्रिभ्यूमा यहाँहरू गएर यसरी हेर्नुभयो भने हाम्रो लेटर प्याड यो किसिमको बन्दैछ भन्ने कुरा थाहा हुन्छ। र यहाँबाट हेर्दै गर्दा लोगो अलिकति छोपिएको हो कि जस्तो भएको छ। यसलाई हामी ब्याक गरेर यो लोगोलाई अलिकति तान्न सक्छौँ। यहाँहरूले यसरी डिम देख्नुभयो भने यो माथि नै गएर डबल क्लिक राइटपट्टि गर्नुहोला, त्यो डिम हटेर जानेछ। मैले यहाँनिर यो लोगोलाई अलिकति साइडमा राखेँ। यसरी अलिकति यो ठुलो भएको जस्तो महसुस मलाई भइरहेको छ। यसलाई अलिकति मैले एक स्टेप फन्ट घटाउन चाहेँ होम ट्याबमा गएर, अथवा यसरी पनि मैले घटाएँ यहाँनिर। यसलाई अलिकति सारेर यसलाई अलिकति ठुलो बनाएर मैले यसरी राखेँ। सर म्याडमहरू फेरि एकचोटि यसको प्रिभ्यू हेरौँ कस्तो देखिन्छ। लगभग यो ठिकै अवस्थामा आएको छ। थप सर म्याडमहरूले नै मिलाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यसपछि अब हामीले माथि हेड बनाइसकेको अवस्था छ। यस पछाडि हामीले लेख्ने गरेको अब हामी यहाँनिर के के लेख्छौँ भन्ने कुरा को थोरै कुराहरू मात्रै हामी यहाँ राखिराख्न सक्छौँ। बाँकी कुराहरू पछि नै आवश्यकता अनुसार हामी मिलाउँदै जान सक्छौँ। त्यसले गर्दा अहिले मैले यहाँ श्री लेखेँ। श्री, यसलाई मैले फन्ट सानो भयो, मैले बढाएँ। श्री लेखेर हामी यसलाई यसरी डट डट गरेर बढाउन सक्छौँ। पछि आवश्यकता अनुसार यसलाई हामीले के के लेख्ने हो सोही अनुसार त्यसलाई हामी थप्दै लैजान सक्छौँ। र त्यसपछि श्री लेखिसकेपछि यतापट्टि साइडमा माथिल्लो साइडमा हामी मिति राख्न सक्छौँ यहाँनिर सर म्याडमहरू। यसलाई मैले अलिकति तल झारेँ इन्टर गरेर र यहाँनिर मैले मिति लेख्न चाहेँ। मिति लेख्नका लागि यहाँहरूले मिति 2078 8 महिना 7 महिना मैले आजकै मिति हाल्न चाहेँ 03 र यसलाई यहाँहरूले सेलेक्ट गरेर राइट साइडमा लान सक्नुहुनेछ। यसलाई अलिकति फन्ट घटाउन सक्नुहुन्छ र त्यसै गरी यो 18मा छ भने यसलाई पनि हामी 18मै राखिदिउँ र यसलाई अलिकति खाँद्नका लागि यहाँबाट गएर यसलाई थोरै घटाइदिन सक्नुहुनेछ। यो स्पेस बढी बस्यो भन्ने यहाँहरूलाई लाग्यो भने। अब यस पछाडि यहाँ तल आएर यहाँहरूले विषय लेख्न सक्नुहुनेछ। विषय यहाँहरूले आफ्नो विषयवस्तु के छ त्यो अनुसारको यसरी बनाउन सक्नुहुनेछ। र यसलाई पनि म मिडमा लगेर राखिदिन्छु। मिडमा यसरी यो विषय आयो र यो मुनतिर यहाँहरूको आफ्ना कुराहरू उपरोक्त सम्बन्धमा के के लेख्नुहुन्छ, कसरी थालनी गर्नुहुन्छ, त्यो विषयवस्तु अनुसार त्यो फरक पर्न सक्छ। त्यसले गर्दा मैले अहिले त्यो विषयमा त्यति धेरै भन्न चाहिनँ। मैले यहाँ मात्र एउटा नमुना उल्लेख गर्न चाहेँ। यसरी हामी चाहिँ अब यो किसिमले यसलाई राख्न सक्नेछौँ। म यसलाई सबैलाई साइड गर्दैछु र हो यो किसिमले यहाँहरूले यसरी यहाँ लेख्नुहुनेछ। मैले त्यो कुराका लागि मात्रै यहाँ यसरी उल्लेख गरेँ। विषयवस्तु लेख्दै यहाँहरू जानुहुनेछ। र अब यहाँ तल फुटरमा कुनै विद्यालयको फोन नम्बरहरू हुन त यहाँहरूले सिरानमा पनि विद्यालयको फोन नम्बर राख्न सक्नुहुनेछ, तल विद्यालयको इमेल एड्रेसहरू राख्न सक्नुहुनेछ र विद्यालयको कुनै एउटा लोगोहरू या विद्यालयको मोटोहरू केही कुराहरू भए स्लोगनहरू त्यस्ता कुराहरूलाई यहाँहरूले तल राख्न सक्नुहुनेछ। त्यो अवस्थामा कसरी गर्ने भन्नका लागि फेरि म यहाँहरूलाई इन्सर्ट ट्याबमा लिएर जाँदैछु र इन्सर्ट ट्याबमा गएपछि अघि टपमा लेख्नका लागि हामीले हेडर भनेर चुज गरेका थियौँ भने अब यहाँहरू फुटरमा गएर क्लिक गर्नुहुनेछ र फुटरमा यहाँहरूले जुन गरे पनि हुन्छ। मैले अहिले पहिलो नै गरेर यहाँहरूलाई देखाएँ। यहाँ फुटर आइसकेको छ। अब यो फुटरलाई पनि हामीले यहाँ के राख्ने भन्ने कुरा लेख्नका लागि यहाँहरूले आफ्नो किसिमले विद्यालयको इमेल एड्रेसहरू राख्न सक्नुहुन्छ, फोन नम्बरहरू राख्न सक्नुहुनेछ यहाँहरूले। त्यसै गरी विद्यालयको कुनै स्लोगन भए राख्न सक्नुहुनेछ। अहिलेका लागि मैले एउटा मेरो विद्यालयको स्लोगन यहाँ राखेर देखाउन चाहेँ। यसलाई मैले इङ्ग्लिसमै लेख्न चाहेँ। ग्रिन हिमाली, क्लिन हिमाली। मैले यो मेरो विद्यालयको एउटा लोगो यहाँ राखिसकेँ। त्यसै गरी यहाँहरूले पनि आफ्नो विद्यालयको लोगो राख्न सक्नुहुनेछ। कमा दिएर मैले एउटा कुनै फोन नम्बर, विद्यालयको फोन नम्बर भनेर मैले राख्न चाहेँ अथवा इमेल एड्रेस राख्न चाहेँ। अहिलेको लागि मैले मेरै इमेल एड्रेस katwlkatwal74@gmail.com भनेर अहिले मैले मेरै इमेल एड्रेस यहाँनिर राखेँ। यहाँनिर सर म्याडमहरूले विद्यालयको इमेल एड्रेस राख्न सक्नुहुनेछ। अब यसलाई कलर गर्छु भन्नुभयो भने यहाँहरूले यसलाई कलर पनि गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले यति टेक्स्टलाई मात्रै कलर गर्न चाहेँ। जस्तो कलर गर्ने सन्दर्भमा मैले यसलाई ग्रिन नै गरेँ र यसलाई बोल्ड पनि गरेँ। त्यसै गरी यतापट्टि इमेल एड्रेसलाई पनि मैले कलर गर्न चाहेँ। यसलाई मैले अर्को कुनै कलरमा गर्न चाहेँ। मैले त्यहाँनिर इमेल एड्रेस ल मैले यही कलर चुज गरेँ अहिलेलाई र यो यसरी सर म्याडमहरू यसलाई फुटर पनि हामी बनाउन सक्छौँ। यसका लागि मैले फेरि एकचोटि प्रिभ्यू देखाउनेतर्फ गएँ। प्रिभ्यूमा यस्तो आइसकेको छ माथि भने तल यसरी बसेको छ। अब तल पनि हामीले अन्डरलाइन ल्याउने यदि हो भने हामी यसलाई यसरी तल लगेर फुटरदेखि अलिकति मासतिर हामी यसलाई मैले फन्ट चेन्ज गरेर न्यू टाइम्स रोमनमा गएर तीनवटा इक्वल टु साइन दिनुहोला र त्यस पछाडि इन्टर हानिदिनु होला। यो आइसकेको छ। तर तल तल्लो लाइनमा पनि यो सरेको छ, किनकि यहाँनिर यो फुटर ले अलिकति स्पेस नपुगेको कारणले त्यसो भएको छ। त्यसलाई मैले तानिसकेको छु माथि नै। फेरि एकचोटि मैले प्रिभ्यू देखाएँ सर म्याडमहरूलाई। यसरी बस्नेछ तल यो फुटरमा। यसलाई अझै क्लोज गर्न पनि हामी सक्छौँ र यसलाई अहिलेलाई यहाँहरूले यत्तिकै पनि राख्न सक्नुहुन्छ अथवा फुटरको लागि पेज सेटअप यहाँनिर छैन अहिलेलाई, लगभग यसरी राख्न सकिन्छ सर म्याडमहरू। मैले समयको पाबन्दीलाई हेरेर थोरै कुराहरू मात्र राख्न चाहेँ। यसपछि यहाँहरूले विद्यालयको फोन नम्बरका लागि यहाँ माथि टपमा विद्यालयको फोन नम्बर यहाँ पनि राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले यत्तिकै टाइप गर्नुको सट्टा टेक्स्ट बक्स ल्याएर इन्सर्टबाट सेपमा गएर यहाँहरूले एउटा टेक्स्ट बक्स ल्याउन सक्नुहुनेछ र यो टेक्स्ट बक्स ल्याएर यसरी राखेर यहाँनिर विद्यालयको फोन नम्बर भनेर यहाँहरूले टाइप गर्न सक्नुहुनेछ। PH number, phone number भनेर एउटा विद्यालयको नम्बर यहाँहरूले राख्न सक्नुहुनेछ। अहिलेलाई मैले कुनै एउटा नम्बर त्यहाँनिर राख्न चाहेँ। यो एउटा नम्बरलाई हामीले यहाँ राखेका छौँ। यसलाई यहाँले यसरी साइडमा माथि राख्न सक्नुहुनेछ। यो बक्समा छ, त्यसले गर्दा यहाँहरूले यसका लागि यो टेक्स्ट बक्स पछि सेप फर्मेटमा गएर सेप फिल जुन छ यसलाई नो फिल गरिदिनु होला र सेप आउटलाइन जुन छ त्यसलाई नो आउटलाइन गरिदिनु होला। यति भयो भने यो हाम्रो सेप देखिनेवाला छैन। र त्यस्तै गरी यो टेक्स्टलाई चाहिँ कुनै कलर गर्छु भन्नुहुन्छ भने यहाँले सेलेक्ट गरेर टेक्स्टलाई यहीँबाट पनि बनाउन सक्नुहुन्छ अथवा होम ट्याबमा गएर पनि यहाँबाट फेरि पनि यहाँहरूले यसलाई कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो अहिले मैले रेड दिएर यसलाई मैले बोल्ड गरिदिएँ। यति भएपछि सर म्याडमहरू यहाँहरूले प्रिन्ट प्रिभ्यूमा हेर्नुहोला, माथि टपमा फोन नम्बर रहेको छ। सधैँभरिका लागि यो हेडर बनेको छ। चलानी नम्बर र हामीले सम्बोधन गर्ने संस्था या व्यक्तिका लागि यहाँ श्री, यहाँनिर थप कुराहरू सरहरूले आवश्यकता अनुसार लेख्नुहुनेछ, विषयवस्तु लेख्नुहुनेछ। यसरी अन्तिममा विद्यालयको स्लोगन अथवा विद्यालयको फोन नम्बर, इमेल यसरी यहाँहरूले राख्न सक्नुहुनेछ। आदरणीय सर म्याडमहरू, पक्कै पनि यहाँहरू यो विषयमा क्लियरै हुनुभयो होला भन्ने मैले बुझेको छु। यदि यहाँहरूको यसमा कुनै कन्फ्युजन रहेमा यहाँहरूले मलाई कमेन्ट बक्समा पनि केही कुराहरू राखेर मलाई थप हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको लागि यो लेटर प्याड निर्माण कार्यलाई मैले यहाँहरूका बिचमा आफूले जाने जति सेयर गर्ने अवसर प्राप्त गरेको छु। यहाँहरूलाई यो भिडियो हेरेर पक्कै पनि यहाँहरूका आफ्ना कार्यालयसँग सम्बन्धित चिठीपत्रहरू बनाउने कुरामा यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा लिँदै आजको यहाँहरूको यो सहभागिताका लागि धन्यवाद व्यक्त गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।